Time exists in the mind of human beings, not outside in the clock.
Yeah.
घडीमा टाइम छैन कि, टाइम यहाँ छ। लर्निङ भन्ने कुरा चाहिँ स्कुलमा या कलेजमा मात्रै हुन्छ, युनिभर्सिटीमा मात्रै हुन्छ भन्ने कुरा I don't believe. म सडकमा पढाए मान्छे हो, मैले त युनिभर्सिटीमा केही पनि सिकिनँ। I'm sorry. बिएसम्म पढेँ आरआर कलेजमा, यहीँ प्रदर्शनी मार्गमा। के सिकेँ भन्नु त्यहाँ? अब ग्याङ फाइट हुन्थ्यो एभ्री डे, नेभीसँग भनेर एसओबीको। ए पोलिटिकल सिस्टमले कुट्यो नि त, मेरो बालाई कुट्यो, मलाई नि कुट्यो नि, हजुरबालाई कुट्यो, कुटेन? मैले राणा, म त हिजो अस्ति जन्मेको 30 सालको केट हो, अनि कसरी राणाबाट कुटियो त? मेरो बाउलाई राणाले कुट्यो, कुटेन? हजुरबालाई कुट्यो। काठमाडौँ सहरमा लेखेर मैले भात खान पाइनँ। The most important factor. बुवा खसेपछि मलाई मेरो घरले चाहिँ खाना बस्नु दिएन क्या, सिधा कुरा। कुनै के चाहन्छ उनीहरू थाहा भएन है एकछिन है।
उर्लाबारी।
अनि त्यहाँ मैले बिस्तारै मेरो घरमा माया भन्ने चिज, प्रेम भन्ने चाहिँ खिँदै गएको अनुभव गरेँ बुवा खसेपछि। बुवा हुन्जेल चाहिँ कसैले मलाई केही गर्नु सकेन, कान्छा कान्छा भन्ने माया गर्ने। बाउ मरेपछि मलाई त लखेट्ने कुनै किन अब थाहा भएन कि स्वार्थको लागि उनीहरूले गरे। I really have no idea, they are not communicative with me. मलाई मच्छरले खायो भने म एकछिन खाना दिन्छु भाइ, मच्छरले खायो भने भाइ खान, भोको रहेछ खान एकछिन, म मरिहाल्छु एउटा मच्छरले टोक्दा, खाओस् अगाएर जाओस् न ढाडिएर। केही रोग लाग्यो डक्टर कहाँ नजानुहोस् प्लिज, ठगेर पठाउँछ। घाउ छ भने क्यान्सर भन्छ डक्टरले, माफियाहरू तिनीहरू, white coated mafias. I hate doctors sometimes. को भन्न सक्छ त्यस्तो? यहाँ कसले भन्न सक्छ एक झापड हान्दा चार झापड हान्ने छन् यहाँ? त्यस्तो कुरा गरौँ न, पोलिटिसाइज गर्ने, गरिब जनतालाई प्रलोभन दिएर क्रिस्चियन बनाउने, अन्टसन्ट यत्तिकै। त्यही क्रिस्चियन मध्ये सबैलाई दुई दुई झापड हान्नुहोस्, कसले त्यस्तो कुरा गर्छ ल मलाई बोलाउनुहोस्। जिसस क्राइस्टले जस्तो फर्गिभ गर्छ यिनीहरूले? प्रचण्डलाई झापड हाने फर्गिभ गर्नुहुन्छ, उहाँ क्रिस्चियन हो। प्रचण्ड चाहिँ क्रिस्चियन हो, माधव नेपाल चाहिँ क्रिस्चियन हो ल भनौँ न आज।
Latest Nepal.
नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई लेटेस्ट नेपालमा। म योजना तपाईँहरू समक्ष आज मैले एकजना यस्तो व्यक्तित्वसँग कुराकानी गर्न गइरहेकी छु। उहाँले 25 वर्षभन्दा बढी पत्रकारितामा बिताइसक्नु भएर अहिले पत्रकारितालाई सन्यास दिनुभएको छ। उहाँ हुनुहुन्छ लिलाराज खतिवडा। यहाँले युट्युबमा उहाँको धेरै भिडियोज हेरिसक्नु भएको होला। आज हामी उहाँसँग विशेष गरी म्युजिक, मेडिटेसन अनि जर्नलिजमको विषयमा कुराकानी गर्नेछौँ। लिलाराज दाई नमस्ते, स्वागत छ।
नमस्ते नमस्ते, ठिकै छ, राम्रो छ।
सन्चै हुनुहुन्छ? के छ पछिल्लो समय तपाईँको अवस्था जानकारी दिइदिनु न।
पछिल्लो अवस्था भन्नाले कस्तो भन्नु
के गर्दै हुनुहुन्छ अहिले भन्ने लाग्ला नि त धेरैजना युट्युबमा हेर्ने, तपाईँको आवाज सुन्ने बानी परिसकेको छ धेरैलाई।
होइन, यसो नि। ए त्यस्तो भइसक्यो है। म अहिले के साधना गर्दैछु है, साधना त म सधैँ गर्छु। म एउटा मात्रै काम गर्दिनँ, म एकसाथ धेरैवटा किताब पढ्न सक्छु एकसाथ।
एकसाथ त्यो कसरी पोसिबल हुन्छ?
हुन्छ हुन्छ, किनभने मान्छेहरूसँग 24 घन्टा मात्रै छ भन्छन्, मसँग इन्फिनिट टाइम छ क्या।
ओके,
I am not limited up to 24 hours.
Okay,
Okay, I am an infinite guy. यसैमा म एउटा भन्न रुचाउँछु एउटा कुरा के भने, the time exist in the mind of human beings, not outside in the clock.
या
घडीमा टाइम छैन कि, टाइम यहाँ छ। ओके, टाइम युनिभर्सको केन्द्रमा छ, त्योसँग ट्युन अप गर्ने कुराहरू छुट्टै छन् होइन।
माइन्डमा सेट।
तपाईँको सवाल के थियो?
मेरो सवाल चाहिँ अहिले के गर्दै हुनुहुन्छ? धेरैलाई तपाईँको आवाज सुन्ने, तपाईँको इन्टरभ्यू हेर्ने बानी परिसकेको छ।
त्यही त।
विशेष गरी युट्युबमा पछिल्लो समय यहाँको इन्टरभ्यू भाइरल भइरहेको छ।
Thank you for the information. त्यही त, म साधना गर्दैछु।
साधना गर्दै हुनुहुन्छ होइन?
हजुर,
तपाईँ सोसियल साइट्स अनि त्यसपछि मोबाइल फोन, आफ्नो ल्यापटपबाट किन टाढा हुनुभएको?
यसो नि, सबैले के हुन्छ भने नि, सबैले केही समय यस्तो कुराहरू ब्रेक लिनुपर्छ। It's an addiction छ, ब्रेक लिनुपर्छ, त्यो चिज चाहिन्छ पनि, ब्रेक पनि लिनुपर्छ एउटा कुरा है।
सबैलाई आवश्यक छ यो।
तपाईँ अर्को कुरा के भने 2003मा, सन् 2003मा देशान्तर साप्ताहिकमा मैले एउटा रिपोर्टिङ गरेको थिएँ, एउटा रिसर्च गरेर। त्यो के भने नेटाहोलिजमको बारेमा, नेटाहोलिजम, इन्टरनेट एडिक्सनको बारेमा, कहिले 2003मा। अनि मलाई मेरो अरू जर्नालिस्ट साथीहरूले के भने एडिटरले, ए यो अहिले छाप्ने बेला भएको छैन रे, कोही पनि मान्छे नेपालमा इन्टरनेट एडिक्ट भएकै छैन, सीमित मान्छेहरूले चलाइरहेको छ, तिमीले चलायो होला अस्तिदेखि, उसले चलायो होला, यसको मतलब तिमी यति एडभान्स भइहाल्यौ भने क्या मलाई। तैपनि छाप्नु चाहिँ छापेँ। अनि मेरो केही साथीहरूले अझै याद गर्नुहुन्छ यार, तैँले 2003मा नेटाहोलिजम अर्थात् इन्टरनेट एडिक्सनको बारेमा रिसर्च गरेर आर्टिकल लेख्ने मान्छे। अनि मैले भन्थेँ, अब मैले भर्खरै केही साथीहरूलाई भेटेर के भन्यो भने यही कुरामा चर्चा भयो। अनि मैले भने भर्खर नेपालमा मेरो काम सुरु भयो, किन मान्छेहरू भर्खर इन्टरनेट एडिक्ट भए।
2003 भने कति, लगभग 16 वर्ष अगाडि। भनेपछि तपाईँले मलाई के सोध्न सक्नुहुन्छ भने तपाईँ त्यति दूरदर्शी हुनुहुन्थ्यो भनेर सोध्न सक्नुहुन्छ।
मैले त्यो सोचिरहेको छु कि मेरो दिमागमा त्यो क्वेसन्स आइरहेछ, त्यस्तो तपाईँ त्यति दूरदर्शी चाहिँ कसरी बन्नुभयो?
कसरी बनेर बन्ने भन्दा पनि कस्तो भने तपाईँ कुनै पनि कामलाई, आफ्नो कामलाई ट्याक्टफुल्ली गर्नुहोस्, तन मन धन दिएर गर्नुहोस्, आत्माले गर्नुहोस् कुनै पनि कामलाई। जस्तो तपाईँ गीत गाउनुहुन्छ, आत्माबाट गीत गाउनुहोस्, दर्शकलाई मनपर्छ। केवल लफ्जबाट गाउनुहोस्, यानि कि जुवान मुखबाट गाउनुहोस्, टच गर्दैन नि।
गर्दैन।
बिहान एकजना भाइले मलाई गाना सुनाउ न यार, गाना बिनाको जिन्दगी त पुरा ग्रेभमा चिहानमा बसे जस्तो हुन्छ भने। अनि उहाँले गाना सुनाउनु भयो, कस्तो भने नारायण गोपालको गाना, स्वर सम्राट नारायण गोपालको गाना अर्को एकजना कसैले गाउनु भएको रहेछ। मैले भने यसले त छोएन साथी, ओरिजिनल सुनाउनुहोस् न। नारायण गोपालको गीतले सुन्छ नि त, ओरिजिनल सुनाउनुहोस् भने के भन्न खोजेको के भने उहाँले आत्माबाट गाउनुहुन्छ
सुन्छ, अफकोर्स सुन्छ। हरेक चिज आत्माबाट भयो भने चाहिँ टच गर्छ मान्छेलाई, अफकोर्स यो हो।
जो कुनै पनि कुरा। तपाईँ कुनै कसैसँग फाइट खेल्नुहुन्छ, ओके, तपाईँ कसैसँग फाइट खेल्नुहुन्छ भने, लाप्पा खेल्नुहुन्छ भने सोलबाट खेल्नुहोस् के गर्नु। एउटा भन्छ नि, त्यो अक्षय कुमारले एउटा इन्टरभ्यूमा हेरेको थिएँ कि मैले, उसले यतिकै हिर्काउनु र भनेर हिर्काउनु फरक छ भन्थ्यो क्या।
डिफरेन्ट।
डबल लड्छ अरे क्या त्यो खानेवाला, जसलाई ठोकाइ हो त्यो डबल लड्छ अरे क्या। उसले भने सोलबाट हान्यो क्या।
जे काम गर्छौँ हामी आत्माबाट गर्नु पर्यो, एन्ड then सबैलाई राम्रो लाग्छ होइन?
होइन, जस्तो ब्रुसलीको एक्जाम्पल दिन्छु तपाईँलाई है, बाई the way.
ओके,
Bruce Lee सुरुमै फाइटर होइन कि, त्यस्तो खेल उसले फिलोसफर हो क्या। ब्रुसलीले जिरो ग्राभिटी पत्ता लगाए। हेर्नुहोस् है, धेरै कम मान्छेलाई थाहा होला है, पढ्ने गर्नुहोस् किताबहरू, कुराहरू रिसर्च गर्ने गर्नुहोस्। जेरो ग्राभिटी जुन दिन थाहा पाए ब्रुसलीले, अनि उनी इन्लाइटन भयो। इन्लाइटन हो क्या ब्रुसली भने, किनभने जेरो ग्राभिटी भने के बिरालो हुन्छ नि, बिरालोबाट सिकेको हो क्या ब्रुसलीले। बिरालोलाई माथिल्लो धेरै माथिबाट जति माथिबाट फ्याल्नुहोस् ठ्याक्कै उभिन्छ। त्यो बिरालोमा जिरो ग्राभिटी भन्ने एउटा त्यो कुरा एक्सपेरिमेन्ट गर्ने उसमा बानी छ क्या। बिरालोले जिरो ग्राभिटी युज गर्छ कि बिरालोलाई के हुँदैन, ठ्याक्कै उभिन्छ, ठ्याप्पै समाउँछ क्या भुइँमा। ब्रुसलीले बिरालोबाट सिक्यो क्या जेरो ग्राभिटी, बुझ्नुभयो? त्यस कारणले लर्निङ भन्ने कुरा चाहिँ स्कुलमा या कलेजमा मात्रै हुन्छ, युनिभर्सिटीमा मात्रै हुन्छ भन्ने कुरा I don't believe. म सडकमा पढाए मान्छे हो, मैले त युनिभर्सिटीमा केही पनि सिकिनँ, I'm sorry. बिएसम्म पढेँ आरआर कलेजमा, यहीँ प्रदर्शनी मार्गमा। के सिकेँ भन्नु त्यहाँ? अब ग्याङ फाइट हुन्थ्यो एभ्रिडे, नेभीसँग भनेर सोबियुको, कहिले ल क्याम्पस भर्सेस शङ्करदेव, कहिले Shankardev versus RR, RR versus ल, यस्तो हुन्थ्यो क्या त्यहाँ। ग्याङ फाइटमा हुर्किएको मान्छे।
तपाईँ आत्मैदेखि लेख्ने मान्छे, तपाईँको लेख अझै पनि धेरैजनालाई आवश्यक थियो, किन 25 वर्ष पत्रकारितालाई चाहिँ पूर्णविराम लगाउनु भयो त?
25 वर्ष छोडिदिनुहोस्, सुन्नुहोस् है, मैले
तपाईँले भन्नुभएको थियो कि त्यो बोलिरहँदा त्यो शब्दहरू भन्नुभयो,
हो 25 वर्ष हो, मैले 51 मैले त 49 सालमै म पार्लियामेन्ट छिरेको।
त्यो अनुभवहरू अलिकति सेयर गर्न
अनि सुन्नुहोस् न, मैले 49 सालतिर विराटनगरको या चन्द्रगढीको कुनै पत्रिकालाई चाहिँ यहाँबाट फ्रिलान्सिङ यसै पठाउने क्या, हामी नेताको पछि लागेर पार्लियामेन्ट छिर्ने, अप्पर हाउस लोवर हाउस कुन कुन छिर्ने, प्रतिनिधि सभा राष्ट्रिय सभा हुन्थ्यो त्यति बेला सिंहदरबारमा। अनि त्यसपछि त्यो न्युज चाहिँ सबै छिर्न नपाउने, त्यहाँको न्युज अलिक इम्पोर्टेन्ट हुने, विराटनगरकोलाई पठाइदियो भने त छाप्थ्यो। 19 वर्षको केटो आइए पढ्ने आरआर क्याम्पसमा, त्यसरी सुरु गरे पत्रकारिता सुरु चाहिँ।
सुरु गर्नुभयो होइन? बिचमा
अनि त्यसपछि मैले I was very lucky होइन, मेरो एकजना सन्तोष आचार्य भन्ने चाहिँ कान्तिपुर पब्लिकेसनमा काम अझै पनि हुनुहुन्छ उहाँ, हामी सँगै छिरेका थियौँ कान्तिपुर, म बिचमा छोडेर हिँडेँ। अनि उहाँले चाहिँ मलाई किशोर दाईसँग भेटाउनु भयो, जति बेला म बिए फर्स्ट इयर पढ्थेँ। अनि किशोर दाईसँग भेटेपछि मेरो लाइफ चेन्ज भयो। पत्रकारिता मेरो प्यासन थिएन, तर किशोर दाईसँग भेटेपछि मलाई केही गरौँ कि जस्तो पनि लाग्यो कि। किशोर दाई
खास तपाईँको प्यासन चाहिँ के हो
आर्ट हो, पेन्टिङ, म्युजिक। टिनेजमा माइकल ज्याक्सन सुन्थेँ,
टिनेजमा? म्युजिक भन्दा यहाँले म्युजिकमा अहिले पनि साधना गरिरहेको छु भन्नेवाला इन्टरभ्यू पनि हेरेको थिएँ होइन?
भजन गाउँछु।
भजन गाउनुहुन्छ, धेरैलाई थाहा पनि छ गाउनुहुन्छ भनेर, तर गाएको चाहिँ सुनेको छैन।
अनि म यसरी गाउँदिनँ, म त्यस्तो होइन, हेर्नुहोस् है फेरि, sorry for that, no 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 no, I am not a professional singer, I sing for myself and the God.
हामी सुन्न सक्छौँ।
म कि ईश्वरलाई सुनाउँछु कि म सुन्छु के,
आज ईश्वरलाई सुनाएको जस्तो हामी सुनौँ न
कराओकेबाट गाउँछु म।
काराओकेबाट।
किनभने टेक्नो मान्छे हुँ मैले, हेर्नुहोस् है, IT सँगसँगै हिँड्ने मान्छे हुँ। ओके, मैले चाहिँ आइटीको लेटेस्ट जेनेरेसनहरूसँग काम गरेको मान्छे हो म, पत्रिकामा काम गर्ने मान्छे हुँ। धेरै अगाडि नै कम्प्युटर देख्न पाएँ, चलाउन पाएँ, अगाडि नै IT चलाउन पाएँ।
मेरो दाइले अवसर दिएर मैले एआइटीमा ब्याङ्ककमा केही समय IT पढ्न नि गएँ, मन परेन, अनि आएर म बम्बई गएँ। बम्बई चाहिँ मेरो प्यासन सिटी कहाँ हो त भन्दा बम्बई। मैले जति सिकेँ हेर्नुहोस् लाइफ बम्बईमा सिकेँ। धेरैचोटि बम्बई जाँदै आउँदै जाँदै आउँदै जाँदै एकजना मान्छे चिनेको थिएन बम्बईमा। जब म 98मा फर्स्ट टाइम बम्बई गएँ, 1200 रुपियाँ नेपाली रुपियाँ गोजीमा थियो काठमाडौँ छोड्दा। तर म 8-9 महिना भिआइपी स्लटमा बसेर आएँ त।
ओके, फेरि म जर्नलिजमतिर फर्किएँ। त्यहाँ तपाईँले भोग्नु भएको गाह्रो साह्रो अनि अहिलेको सजिलो पनि देखिरहनु भएको छ होला पत्रकारितामा, कपी पेस्ट है।
अहिले केही जर्नलिजम छैन, कपी पेस्ट। अहिले त कपी पेस्ट।
त्यो बेलाको गाह्रो साह्रो अलिकति तपाईँ त्यो अलिकति सेयर गरिदिनु न, जुन भन्नुभएको थियो म चाहिँ 2047 सालमा कुटिएँ, अनि त्यसपछि त्यो के के तन्त्र आयो त्यसमा पनि।
धेरै गाह्रो थियो, गाह्रो थियो। आयो कुटिएँ भने त यसो नि, मैले त तपाईँलाई त्यो अस्तिको इन्टरभ्यू कुरा गर्नु 47 वर्ष कुटिएँ भनेको कुरा।
हजुर,
ए पोलिटिकल सिस्टमले कुट्यो नि त, मेरो बालाई कुट्यो, मलाई नि कुट्यो नि, हजुरबालाई कुट्यो, कुटेन? मैले राणा, म त हिजो अस्ति जन्मेको 30 सालको केट हो, अनि कसरी राणाबाट कुटियो त? मेरो बाउलाई राणाले कुट्यो, कुटेन? हजुरबालाई कुट्यो। बुझ्दै हुनुहुन्छ मैले भने?
बुझिरहेको छु।
त्यस कारण पिपलको बच्चो पिपल नै हुन्छ क्या, पिपलको बच्चो पिपल नै उम्रिन्छ, आँपको बच्चो आँपै उम्रिन्छ, कुकुरको बच्चो कुकुरै उम्रिन्छ। मेरो बा जे हो म त्यही हो, there is no difference at all. यसरी जानुपर्छ। बाउ कुटिएँ म पनि कुटिएँ, मेरो छोरो कुटियो म पनि कुटिएँ, होइन? लाइक त्यस्तो इक्वेसन हुन्छ क्या लाइफ भने। लाइफ भने यहाँ अहिले 50-60 वर्ष 100 वर्ष मात्रै होइन कि, इटर्नल छ। मैले बार बार भन्छु, इटर्नल लाइफ हो।
यो भौतिक शरीर केही पनि होइन भन्नुहुन्छ तपाईँले भनिरहनु होइन, त्यो भन्न खोजे होइन, हामी चाहिँ आत्मा चाहिँ हाम्रो इम्पोर्टेन्ट हुन्छ भनेर तपाईँले त्यो पनि भनिरहनु भएको थियो।
केही हो, कसरी के होइन, के होइन भनेर के अहिले ब्लेडले चिर्ने? ए सुन्नुहोस्, होइन सुन्नुहोस्, कुरा सुन्नुहोस्, पहिला बुझ्नुहोस् क्या कुरा।
ओके, भन्नुहोस्।
शरीर, मन र आत्मा, मैले अस्ति पनि एक ठाउँ भनेको थिएँ, शरीर, मन र आत्मामा, शरीर र आत्माको बिचमा मन हुन्छ, त्यसले गम ग्लु टाँस्ने काम गर्छ शरीर र मनलाई। ओके, बिचमा माइन्ड हुन्छ क्या, थाहा पाउने पनि माइन्डै हो, शरीरको बोध गर्ने नि माइन्ड हो, आत्माको बोध गर्ने पनि माइन्ड हो बिचमा क्या। हेर्नुहोस् है, मान्छेहरू झुकिन्छन् कि, मान्छेहरू के भने मान्छेहरूलाई विचारले दुःख दिन्छ। हेर्नुहोस् है, विचार मान्छेको सबभन्दा ठुलो टेन्सन के छ भने विचार हो क्या।
विचार हो।
हेर्नुहोस् है, त्यो विचारलाई म्यानेज गर्न नसकेर मान्छे कन्फ्युज छ। म एउटा विचारमा अलिक टेक्निकल कुरा भनिदिन्छु, म साधना गरेको मान्छे हुँ, आम जनतालाई। त्यो के भने आम मानिसको, सांसारिक मानिसहरू छन्, विचार यहाँ घुम्छ क्या, अगाडि घुम्छ कि, अनि साधकहरूको चाहिँ पछाडि हुन्छ कि। फेरि भनेको तपाईँ एउटा हवाईजहाज चढेर माथि उड्नुभयो, निश्चित हाइटमा पुगेपछि बादलहरू सबै तल तल पर्छ। अब त्यहाँभन्दा माथि बादल हुँदैन कि, बादलको एउटा लिमिटेसन छ क्या। विचार भने हाम्रो नि बादल जस्तै। ध्यानको एरोप्लेन चढेर, ध्यानको हवाईजहाज चढेर जाने, अलिक माथि पुग्ने भित्र क्या, भनेपछि सबै विचार पछाडि लाग्छ क्या। अब विचारले मलाई लगाम खिच्दैन, म विचारलाई लगाम खिच्छु क्या। त्यसरी विचार, अर्को कुरा, केही मान्छेहरू यस मामलामा कन्फ्युज छन् बजारमा, विचार मेटाउने भन्छन् क्या, यो विचार हटाउन पा, विचार हटाउन मिल्दैन, विचार रिप्लेस हुन्छ क्या। Thought could be replaced, you cannot omit the thoughts, you cannot terminate your thoughts. Replace गर्ने के, नराम्रो थटलाई विचारलाई राम्रो रिप्लेस गर्ने। बुझ्नु मैले भने? अब यहाँ क्रिएटिभिटीको कुरा आउँछ। जस्तो सेक्सको इनर्जी, सेक्सको इनर्जी भनेको नाङ्गो बिजुलीको तार जस्तै हो, छुयो भने करेन्ट लाग्छ, मिलायो भने बत्ती बल्छ, एसी चल्छ, कम्प्युटर चल्छ, हो। ओसोबाट, ओसो रजनीश मेरा युनिभर्सिटी हुन् के। मैले कुनै अर्को युनिभर्सिटीलाई हार्वर्ड यस्तोमा इन्ट्रेस्ट भएन क्या कहिले पनि, बर्कले कुनै के थाहा भएन मलाई। मैले the world is my university, the nature is my university, the enlightened masters in the world are my university. Shri Aurobindo, Osho Rajneesh थुप्रो छन्। मेरो बुवा मेरो पहिलो र अन्तिम गुरु। बिचमा अरू थुप्रो गुरु आए, तर मेरो पहिलो र अन्तिम गुरु चाहिँ मेरो बुवा नै हो। फेरि my dad is my first and ultimate master.
धेरैजनाले चाहिँ मम्मीलाई चाहिँ पहिलो गुरु मान्नुहुन्छ नि।
ड्याड नै हुन्छ कि, सिट त उसैको हो नि त। Mummy is only a vessel, but she is also quite important, उसको बिना हुँदैन। तर सिट त बाउ नै हो नि, त्यसरी हो नि। छोरी पनि त सिट त बाउकै हो नि। भेसलहरू के यसो नि, we respect mums, okay, त्यस्तो होइन, किन माइनस प्लस मिलेर मात्रै बिजुली बल्छ।
त्यो जर्नलिजममा तपाईँले पाउनु भएको दुःखहरू अझै पनि के के चाहिँ हुँदो रहेछ भनेर।
भात खान पाइनँ काठमाडौँ सहरमा लेखेर मैले भात खान पाइनँ।
The most important factor. I was very humble.
लेखेकै भरमा यहाँलाई धम्की अनि पिटाइ खाने त्यस्तो चाहिँ भयो कि भएन?
धम्की त मै पिटेर हिँड्नेवाला भयो। अलिअलि मैले खाएँ, मैले पनि सिकेँ नि, म डिफेन्स गर्छु, म जाई कटक गर्दिनँ, झिकी कटक गर्छु है। मैले पृथ्वीनारायणबाट सिकेको बहुत, पृथ्वीनारायण शाहबाट, महाराज धीराजबाट सिकेको एउटा ठुलो मन्त्र, अरू सबै बिर्सिने हुन्छ अहिले फिलहाल। अरू पनि महत्त्वपूर्ण छन् उहाँका, उत्खनन गरौँ। जाई कटक नगर्नु, झिकी कटक गर्नु भने डिफेन्समा हिँड्नु, एट्याक नगर्नु। र कोही डिफेन्समा हिँड्दा हिँड्दै एट्याक गर्छ भने त्यसलाई छेडाल गर्नु, छेडाल गर्नु क्या, छेडाल।
त्यसलाई छोड्नु गर्नु। ओके, यो विषयमा
ओके, भनेपछि मैले भन्दाखेरि कुनै धाक धम्कीबाट म डराउनेवाला छैन। मेरो सत्यको काम गर्दा काठमाडौँ सहरमा धाक धम्की त तकलिफै भएन, भातको तकलिफ भयो म्याडम। तपाईँ के भन्नुहुन्छ, भात खान पाइनँ, राँगो मोमो खाने पैसा हुँदैन एटलिस्ट।
मोमो खानुहुन्छ?
एउटा कुरो नि, I love momo, buff momo.
okay, Momo खानुहुन्छ।
राँगा र रक्सी खाएर त हुर्किने हो नि काठमाडौँमा मान्छेहरू। अरू के खाने, कि त साग खानु पऱ्यो यहाँ, साग।
मेडिटेसनलाई डिस्टर्ब गर्दैन राँगा र?
तन्त्र साधनामा कहाँ डिस्टर्ब गर्छ त? म तान्त्रिक साधना गर्छु, वज्रयानी हुँ,
तपाईँ विवाहित कि अविवाहित?
त्योसँग मतलबै भएन।
मतलबको कुरा होइन, मैले सोधेँ।
यसो यहाँ सुन्नुहोस् है, तपाईँ हेर्नुहोस् है, विवाह भन्ने कुरा चाहिँ के हुन्छ भने नि, एउटा कुरो भन्छु है तपाईँलाई, आउँछु म।
ओके, तपाईँको डेफिनेसन।
तपाईँलाई यो विषयमा 32 घन्टा प्रवचन दिन सक्छु, मैले दिनै पर्दैन। ओसो रजनीशको हो विवाह भन्ने प्रवचन सुन्नुहोस्, त्यो सुनेर हुर्केको केटो हुँ।
मैले थोरै सुनेको छु।
तर म कन्सपिरेसीमा परेँ क्या, कन्सपिरेसीमा। मेरो बुवालाई मेरो एउटा सिट चाहिने रहेछ क्या कन्टिन्युटीको लागि, होइन बच्चा चाहियो भनेर अनि कन्सपिरेसी गरेर साथी बिहा भयो। I love my family एउटा कुरा है, तर उनीहरूले मेरो कामको नेचर बुझेनन् कि, एउटा कुरा है, कामको नेचर बुझेनन्। कामको नेचर मेरो खानाहरू छुट्यो। अब जस्तो एउटा टाढाको केटी बिहा गर्नु, केटी केटाको बिहेको बारेमा बोलौँ, पूर्वको केटा पश्चिमको केटीले बिहा गर्यो, अनि खानपिन मिलेन, कुनै के मिलेन, झगडा भयो।
ओके,
बिहे हुनुभन्दा अगाडि एउटा प्रपर काउन्सिलिङ सिस्टम छैन क्या हाम्रो समाजमा। विवाह हुनुभन्दा अगाडि युवाहरूलाई, युवतीहरूलाई प्रपर काउन्सिलिङ दिनुपर्छ। हेर्नुहोस् है, बुद्धको पालामा हरेक विवाहमा बुद्धलाई बोलाइन्थ्यो, किन? भिक्षुहरूसहित जानुहुन्थ्यो उहाँ। भनेको तेरो त्यहाँनिर हेर्नुहोस् है, त्यो बेहुला बेहुलीलाई बुद्ध देख्दैन, त्यहाँ तामझाम देखिरह होला, बुद्धलाई देख्दै देख्दैन उनीहरूले, उनीहरू बासनामा छ। अहिले बासनाको एउटा होइन मेटाबोलिजममा हुन्छ उनीहरू, त्यो चाहिन्छ पनि लाइफमा। त्यहाँ बुद्धलाई देख्दैन, मङ्क देख्दैन, तर किन उपस्थित छन्? पहिला विवाहहरूमा बुद्ध अनि भिक्षुहरू भने यदि विवाह असफल भयो भने झुन्डी चाहिँ नहाल्नु है, मेरोमा आउनु भनेको नि उनीहरूले। के अरे विवाह असफल पनि हुनसक्छ, चान्सेस छ। कहाँको केटा कहाँको केटी, बात नमिल्ला, कुरा नमिल्ला, सास गनाउला, यहाँ होला उहाँ होला, अनेक हुन सक्दैन।
भनेपछि हामी यसरी बुझ्न सक्छौँ लिलाराज खतिवडाको विवाह असफल भएको हो,
असफल भएको हो, यस नो प्रब्लम, म यति भन्न सक्छु त।
यति भन्न सक्नुहुन्छ तपाईँ?
सबै विवाह कहाँ सफल हुन्छन्?
त्यही त मैले त्यही सोधिरहेको छु होइन?
सुन्नुहोस् न, it doesn't mean I hate them, एउटा कुरा है।
हजुर,
त्यसमा किताब लेखिदिएँ क्या, म फाइदा उठाइदिन्छु।
हो नि त,
बाई the way है, किनभने मैले मेरो घरको सबै मान्छेहरूलाई I love them, म डिभाइन केटो हो, तर मुख पनि छाड्छु। किन? भए बन्दुक हान्थेँ, गोली हान्थेँ, मुख त जम्मा छाडो, गोली त हानेन। ओसोले के सिकाउनु भयो भने कसैले मलाई तकलिफ दियो, म के गर्छु भने त्यसलाई मार्न हिँड्दिनँ क्या, म मेरो सिरानी कुट्छु क्या त्यसलाई सम्झेर। बुझ्नु? एकचोटि मेरो घरमा वार भयो, यता टिभी थियो, यता मान्छेको टाउको थियो, जोसँग मेरो वार भयो क्या। अनि मैले त्यो सिलौटो लोहोरो हुँदैन, लोहोरोले मैले हान्न चाहिँ त्यसकै टाउको हानेको, जोसँग मेरो झगडा भइरहेको छ, जीवित मानिस मेरो घरको मेम्बर, तर मैले टिभी चाहिँ हानेँ क्या, त्यसको टाउको सम्झेर क्या। ओसोले सिकाएको क्या। एङ्गर डाइभर्जन, यहाँ सुन्नु, एङ्गर म्यानेजमेन्टमा यस्तो कुरा आउँछ है। वर्ल्डलाई म काम लाग्ने कुरा मात्रै भन्छु, मसँग बोल्ने यति धेरै सत्य छ कि मैले झुट बोलेर खानु पर्दैन।
हो हो। यो तपाईँको स्वभाव देखेर तपाईँको फ्यामिलीले कहिलेकाहीँ छोरा के भयो भन्नेवाला कुरा चाहिँ आयो कि आएन?
फ्यामिलीले छैन, I have lost my family and discovered many friends.
कोही हुनुहुन्न अहिले?
No nobody. भए पनि यस्तो नि, मेरो बुवा हुनुहुन्थ्यो, बुवा खसेपछि मेरो घरले मलाई अनाथ बनायो। सिधा कुरा भन्छु आज, मेरो बुवा मात्रै हो क्या दुनियाँमा एजिएट कोही थियो भने, अब बुवा मात्रै हो क्या।
तपाईँ आफ्नो बुबालाई मात्रै सम्झिनुहुन्छ होइन?
बुवाको खस्न साथ बुवा यहीँ पशुपतिमा जलाएको हुँ मैले काठमाडौँ सहरमा, वीर हस्पिटलमा मेरो अगाडि बुवा खस्नुभयो अनएक्सपेक्टेडली। अनि बुवाको मृत्युलाई स्वीकारै गर्न सकिनँ क्या मैले, जबकि मृत्युमाथि म यति काम गरेको केटो हो, मृत्युमाथि म होइन, मृत्युमाथि म आफै एक्सपेरिमेन्ट र रिसर्च गर्छु, म आफै मोर्बिड डिजायरको केटो हो।
होइन, what is morbid desire you find out since my early teenage. भनेपछि बुवा खसेपछि मलाई मेरो घरले चाहिँ खाना बस्नु दिएन क्या, सिधा कुरा। कुनै के चाहन्छ उनीहरू थाहा भएन है एकछिन है।
उर्लाबारी
अनि त्यहाँ मैले बिस्तारै मेरो घरमा माया भन्ने चिज, प्रेम भन्ने चाहिँ खिँदै गएको अनुभव गरेँ बुवा खसेपछि। बुवा हुन्जेल चाहिँ कसैले मलाई केही गर्नु सकेन, कान्छा कान्छा भन्ने माया गर्ने। बाउ मरेपछि मलाई त लखेट्ने कुनै किन अब थाहा भएन कि स्वार्थको लागि उनीहरूले गरे। I really have no idea, they are not communicative with me. मसँग ट्रान्सपरेन्ट कुरै गर्दैन, भागेरै भाग। म मार्न आएको र म कलमको पुजारी हो, सत्यको पुजारी हो। म संसारमा the first world पिसको काम गर्दैछु भनेको हो। फर्स्ट वर्ल्ड वार भयो, सेकेन्ड वर्ल्ड वार भयो, मान्छेले बिर्सिहाल्यो। थर्ड वर्ल्ड वार भन्छन् कि मान्छेहरू, होइन नि, सेकेन्ड सकिएकै छैन कि, सेकेन्ड वर्ल्ड वार सकिएकै छैन। यस्तो पो छ त दुनियाँ त।
कसरी
कसरी अब जे भन्यो नि तपाईँलाई क्वेसन सोधिहाल्नुहुन्छ पत्रकारहरू, कसरी तपाईँहरूलाई रिजनिङमा जानुहुन्छ क्या तपाईँहरू ज्यादा। फर्स्ट वर्ल्ड वार नाजीहरूले संसार कब्जा गर्न हिँडे, only the superiors are allowed to survive in this world भनेर, उच्च जातिले मात्रै बाँच्न पाउने रे के। हारे नाजीहरूले। सेकेन्ड वर्ल्ड वार हिटलरजीले लड्नुभयो, एडोल्फ हिटलरले नाजीहरूको तर्फबाट होइन हो कि आर्यनहरू यानि superiors are only allowed to survive in this world, नाजीहरू, अरू सबै इन्फेरियर, अर्को को होइन छानी छानी। त्यो सकिएकै छैन।
अझै बाँकी छ।
क्लकवाइज स्वस्तिका रोकिएकै छैन। हिटलरले हानेको क्लकवाइज स्वस्तिकाको बाण रोकिएकै छैन। कन्सपिरेसीहरू हुन्छन् क्या वर्ल्डमा, प्रोपगान्डिस्ट, संसारको सबैभन्दा खतरनाक प्रोपगान्डिस्ट भने हिटलर हुन्, कसैले जित्नै सकेन उसलाई। अनि आफैलाई मारेको घटना काल्पनिक गरिदिने, सबै कब्जा गर्ने, अनि त मलाई मारे यस्तो गर, म हारे यस्तो गर्छु भन्ने अन्तै पावरफुल्ली उदाउने उनीहरू, अर्को ठाउँमा पावरफुल्ली उदाइ गए, सकियो। बुझ्नु मैले भने?
बुझेँ, मैले कुरा बुझेँ होइन।
त्यस कारण सेकेन्ड सकिएको छैन। सेकेन्ड चाहिँ के गर्न खोज्यो हामीले भने, यिनीहरूले डिस्ट्रक्सनमा वर्ल्डलाई टुङ्ग्याउँछन् भने हामी त्यसलाई डाइभर्ट गरेर पिसमा सिध्याउने क्या। अब सेकेन्ड थर्ड वर्ल्ड वार होइन, फर्स्ट वर्ल्ड पिस हुनुपर्छ वर्ल्ड दुनियाँमा क्या।
पिसमा सिकाउनु।
सेकेन्ड सकिएर सेकेन्ड कहाँनिर इन्ड हुन्छ अरे? The first world पिसमा हुनुपर्छ। सक्दा उनीहरू भविष्यवाणी के छ भने the world will be destroyed by fire भन्छ। ठुलो प्रेडिक्सन हो, सबले मान्छ। संसार आगोले जलेर ध्वस्त हुन्छ भनिएको छ अनेक ग्रन्थमा। सुन सुन सुन, let me complete.
ओके, तपाईँ Okay,
यो संसार आगोले जलेर ध्वस्त हुनेछ भनेर पहिल्यै प्रेडिक्सन भएको छ। त्यति बेला आगो आविष्कार भएको थिएन लगभग
त्यो उसको किताबमा मैले पनि हेरेको थिएँ यो चिज,
धेरैवटामा क्या, बाइबलमा छ, नोस्ट्रादामसको छ, उसको धेरैवटामा छ। मात्रै भन्न खोजेको के भने किन अब यो प्रमाणित भइसकेको छ। आज यत्रो रकेट, बच्चा बच्चाको हातमा सलाई लाइटर, एउटा काँटीले दुनियाँ जलाउन सक्छ होइन? एउटा गाडी कहीँ ध्वस्त टोकियो भने आगो निक्लिन्छ, प्लेन क्र्यास भने आगै आगो छ त नि, आगोले जलेर नष्ट भइसक्यो, लास्ट our मात्रै बाँकी छ, एक क्लिक फिनिस। त्यो कि त्यसलाई डाइभर्ट गरेर first world peace, the first world peace पनि गरौँ न, के first world war second world war बनिरह हिंसावादीहरूले चाहिँ गरौँ न, ट्रान्सफर्म गरौँ दुनियाँमा।
the first world पिसको तयारी
वसुधैव कुटुम्बकमको सूत्रमा त्यतिले काम गर्छ। दुनियाँको संविधान लेख्न लायक कसैले मलाई भने म यति लेखिदिन्छु, वसुधैव कुटुम्बकम। मैले लेखे होइन, अर्कैले कसैले पहिलेदेखि आएको मैले रिलोड गरेँ, मैले केही लेख्नै सक्दिनँ, रिलोड गर्ने हो कि। वसुधैव कुटुम्बकम भन्यो भने संसारको सारा प्रब्लम सोल्भ। त्यही भएर पशुपतितिर घुम्छु कहिलेकाहीँ, काठमाडौँ बागमतीतिर हिँड्छु, चोबार जान्छु, नागदह जान्छु, यहाँको धार्मिक जग्गा घुम्छु।
है।
यहाँ खयन हाम्रो चाहिँ 33 कोटी देवता भएको सहर हो। अर्कोले क्रिस्चियन बनाएर म मान्छु? म चाहिँ मान्दिनँ। सोध्नुहोस् के क्वेसन सोध्नुहोस्।
अर्को क्वेसन सोध्छु, यो सम्बन्धको कुराकानी गरौँ न। पछिल्लो समय मान्छेहरू सम्बन्धमा बहुतै पीडित देखाएको छु कि, विशेष गरी यो वैवाहिक सम्बन्धको कारणले।
विवाह हो, विवाह हो क्या? सुन्नु, तपाईँको क्वेसन बुझेँ मैले, गर्दा अलङ्कार बुझेँ, I'm sorry.
गर्नु हुँदैन हो बिहे हामी।
होइन होइन, गर्नु कसले, म थोरै रोक्छु तपाईँ, कसैलाई रोक्छु म चाहिँ गर्दिनँ नि।
ओके, तपाईँ एकचोटि बिगारिसक्नुभयो, अब कहाँ गर्नुहुन्छ होला त नि?
दबाई खुवाएर कन्सपिरेसी गरेर होइन, यसो नि हेर्नुहोस् है, मेरो विवाह भनेको चाहिँ एउटा अलिक कन्सपिरेसी छ। मैले इन्भेस्टिगेसन गर्न लगाइरहेको छु इन्टरपोलहरूलाई, इन्टरनेसनल विङहरूलाई, यहाँको भाइहरू बिकाउ, दाजुहरू बिकाउ, कत्रो पावरफुल आएछ त मलाई किन्न, कसैको टाउको किन किन्ने? झुटले कसैलाई, झुटले प्रेम आविष्कार हुँदैन, झुटले कसैले जित्दैन, बुझ्नुभयो?
नेभर।
झुट ढिलो चाँडो ढिलो चाँडो ढिलो, इतिहासमा हेर्नु झुट छ नि, ढिलो चाँडो धराशायी भएकै छ। विजय त सत्यकै हुन्छ, दुई चार दिन ढिलो होला, मैले सिद्धार्थ भन्ने हर्मन हेसेको उपन्यासबाट एउटा कुरो सिकेको छु कि थिङ्क वेट एन्ड फास्ट भन्छ क्या। विचार गर, पर्ख र उपवास गर। उपवास मैले भात खान पाइनँ यो सहरमा लेखेर, त्यही भोकलाई मैले साधनाको शक्ति बनाएँ क्या। भोकै निदाउनु चाहिँ मेरो सुकुनको रात हुन्छ अनि बिहान म पावरफुल उठ्छु। म कैयन दिन खान्न, शारीरिक काम गर्छु, म फास्टिङ गर्छु। 48 घन्टादेखि मैले पानी पनि पिएको छैन, तर म के गरिरहेको छु, साइकल लिएर म 10 किलोमिटर 20 किलोमिटर घुमेर आइसकेँ।
कहाँबाट आउँछ त्यो एनर्जी?
3 घन्टा मैले 4 घन्टा स्विमिङ गरिसकेँ। सोध्नुहोस् मेरा साथीहरूलाई, मेरो थुप्रो साथीहरू छन्। मैले घर त मेरो सकियो, तर मेरा साथीहरू छन् क्या, त्यही भएर बाँचेको छु।
त्यो एनर्जी चाहिँ कहाँबाट आउँछ?
सूर्यबाट आउँछ, पञ्चतत्त्वबाट आउँछ।
साथमा सूर्यबाट।
ठिकसँग लिनु पऱ्यो नि पञ्चतत्त्व। हामी किन पञ्चतत्त्वले बनाए, पञ्चतत्त्व भक्षण गरेर हामी बाँच्ने। जल, अग्नि, वायु, पृथ्वी, आकाश, त्यो पाँचै कुरा बराबरी आपूर्ति हुनुपर्छ हामीलाई। अनि मान्छेहरू दुई थाल भात खाएर ठुलो कुरा खै पञ्चतत्त्व।
सम्बन्धमा जाउँ, सम्बन्धमै जाउँ, हामी विवाहमै थियौँ हामी, किनभने तपाईँ यस्तो स्पष्ट बोल्ने मान्छे, आवाज बोल्ने मान्छेलाई।
विवाह होइन, प्रेम चाहिन्छ के।
ओके,
विवाहबाट प्रेम आविष्कार हुन गाह्रो छ, तर प्रेमबाट विवाह हुन सक्छ।
प्रेम भएका विवाह भएका सम्बन्धहरू पनि त कच्याक कुचुक भएका छन् नि त,
सुन्नु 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 मेरो कुरा, एउटा दुई यसो यसो सुन, प्रेम ठिकसँग गरेन होला।
सबैले त।
एकछिन सुन्नुहोस् न मेरो कुरा, हेर्नुहोस्।
ओके,
दुईवटा कुरा, एउटा इन्फ्याचुएसन हुन्छ, अहिलेको यङ जेनेरेसनलाई भन्न चाहन्छु, इन्फ्याचुएसन हुन्छ, फिजिकल एट्र्याक्सन, शारीरिक आकर्षण, 2-3 मिनटको मात्रै होइन। अर्को हुन्छ love, which is divine, we teach love to the kids. मैले 12 वर्षसम्मको बच्चा केटा होस् या केटी, मेरो लागि ईश्वर हो, ढोक दिन्छु। त्यसपछि मान्छे शैतान हुँदै जान्छ। म पनि शैतान भएँ होला अथवा हुँला, who knows? You understand what I mean? 12 वर्ष, फेरि I would like to repeat it, 12 वर्षसम्मको बच्चा के अरे ईश्वरको रूप हो क्या। त्यो बालक, मेरो बालक रूप ईश्वर हुन्छ त्यहाँ, ब्ल्याङ्क। उसको जजमेन्ट लेभल अहिले डेभलप भएको छैन, प्रिअकुपाइड छैन, ऊ ब्ल्याङ्क छ, जस्तो ईश्वरले पठाए त्यस्तै छ, फ्रेस। बिस्तारै समाजले घरले उसलाई प्रोग्रामिङ गर्छ, आफ्नो गच्छे अनुसार गर्छ। तपाईँ र ममा त्यही फरक छ क्या। तपाईँको घर परिवारले गरेको प्रोग्रामिङ र मेरो घर परिवारले गरेको प्रोग्रामिङ, जेन्डरको नि फरक होइन। हामी त पुरुष र महिला भनेर डिस्क्रिमिनेटै गर्दैनौँ। We define human beings only. कामले गर्दा उसको म्यानेजमेन्ट फरक भएको हो, कामले गर्दा, पर्पोजले गर्दा, to run the world, to run the generations. Engineering मात्रै फरक हो, otherwise male and female they are same. त्यस कारणले कहिलेकाहीँ दुःख लाग्छ, मान्छेहरू महिला पुरुषमा विभेद, महिला पुरुष 33% कोटा, यहाँ यो सब झगडा बेकार। हामी एउटै हौँ के, महिला पुरुष जनावर पनि एउटै हौँ। म र कुकुरमा केही फरक, मेरो भाइ हो, हात्ती मेरो दाजु हो, सबै वसुधैव कुटुम्ब। रुख पनि मेरो काका पर्छ, ढुङ्गो पनि मेरो बडाबा पर्न सक्छ। यहाँ सबै साइनो लाग्छ पृथ्वीमा, इकोसिस्टम बनाए त्यही हो। इकोसिस्टम बनाए के थाहा छ तपाईँलाई? साइनो लाग्छ क्या। तर ट्रिट एभ्री वान वेल, हरेक जीवित या अजीवित होइन, जीवित या मृत, मृत भन्दा हेप्ने यो कुर्सीलाई अहिले मलाई बस्न यत्रो आराम दिइरहेछ, यत्रो इन्टरभ्यू लिइराख्नु भएको छ, भोलि लाखौँले हेर्नुहुन्छ। यो कुर्सीको पनि त आत्मा छ, छैन र? त्यसरी हेर्ने के, मानिसले बनाएका चिजहरू पनि कृत्रिम होइनन् क्या, प्राकृतिकै हुन् के।
हामी प्रेमकै विषयमा यसरी अघि बढिरहेका छौँ होइन?
त्यही त, यो माइक्रोफोन पनि के हो भने यो पनि प्राकृतिक हो।
प्रेम भयो भने चाहिँ हो
म प्राकृतिक हो, मैले बनाएको हो नि त मानवले, भने यो पनि प्राकृतिक हुन्छ कि।
हो।
यहाँ केही पनि प्लास्टिक छैन कि, सबतिर परमात्मा छ, हेर्न जान्नुपर्छ।
तर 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 आजभोलि त त्यस्तो प्रेम तपाईँले भने जस्तो प्रेम त कसले गर्छ? म त देखाएको छैन।
के गर्नु त मैले अब गर्दैन भने I'm sorry, कृष्णले गर्नुहुन्थ्यो होला, खोज्नुहोस्। I'm sorry, मैले के गर्नु त, गर्दैन भन्नु के गर्नु त मैले अब? म गर्छु ल, मलाई मसँग आउनुहोस् न, म गर्छु प्रेम।
तपाईँले देख्नु भएको छ?
म किट, मलाई मच्छरले खायो भने म एकछिन खाना दिन्छु भाइ, मच्छरले खायो भने भाइ खान, भोको रहेछ खान एकछिन, म मरिहाल्छु एउटा मच्छरले टोक्दा, खाओस् अगाएर जाओस् न ढाडिएर।
एउटा मात्रै लीला राजले नेपाल चेन्ज गर्न सक्छ त?
म चेन्ज गर्न आएको हो, तपाईँको नेपाल तपाईँ नै चेन्ज गर्नुहोस्, मलाई फुर्सद छैन।
मेरो नेपाल भन्न खोजेको होइन, मान्छेहरू सबै पोजिटिभ हुनु पर्यो नि।
म मेरो नेपाल चेन्ज गर्छु, मेरो नेपाल छ यहाँ।
तपाईँ आफूलाई चेन्ज गर्नुहुन्छ हो, तपाईँ जस्तै चेन्ज गरोस् भन्न खोजेको कि अरूले पनि
तपाईँलाई इन्डिभिजुअल हो, यो मास पाउँदैन। क्रान्ति व्यक्तिबाट सुरु हुन्छ भन्थे ओसोले कसले। अनि म चाहिँ एकदमै इन्थुसियास्ट हुँ क्या, टु बी भेरी अनेस्ट है, एकदमै इन्थुसियास्टिक हो, मुमुक्षु हुँ म। मलाई साँच्चै नै जान्न मन लाग्ने म को हुँ, यो दुनियाँ के हो, मन लाग्ने 5WH को विद्यार्थी हो नि त।
तपाईँलाई जान्न मन लाग्ने विषय
जर्नलिजम भनेको के हो? 5WH हो कि होइन?
हजुर, हो।
5WH को एन्सर कम्प्लिट गर्नुभयो भने के हुन्छ? एउटा न्युज तयार हुन्छ। यता लाइफमा 5WH को एउटा एन्सर तयार गर्नुभयो भने एउटा के हुन्छ? मेटा लाइफ तयार हुन्छ। मेटा लाइफ पनि छ क्या। खालि मान्छेहरू के भने यो सामान्य चिजमै उल्झिरहेछन् क्या। आफ्नो जीवनमा जुन एउटा चाहिँ बियोन्ड डाइमेन्सन हुन्छ क्या। कहिलेकाहीँ ठ्याक्कै नेपाली वर्ड आउँदैन है, बोल्ने तयारी गरेर आउँदैन, स्पोन्टेनियस बोल्छु। तपाईँ आउनुभन्दा अगाडि मैले तपाईँले के सोध्नु होला भनेर चिन्तै थिएन, म आफ्नै ब्ल्याङ्क माइन्डमा थिएँ। स्टर गरेपछि चल्छु क्या भनेको, कफीमा चिनी हालेर घोल्यो भने चाहिँ नि त्यो घुल्छ भने जस्तो क्या, स्टर गर्ने भन्छ है। सोध्नुहोस् मलाई, म भन्छु।
धर्मको विषयमा कुरा गरौँ न, धर्मको विषयमा कुरा गरौँ।
सम्बन्धको सकियो।
अब तपाईँले सकाइदिनु भयो त, तपाईँ कहाँ आउनुहोस् भन्नुभयो, कसैले प्रेम गरेन भने दर्शकबिन, कसैले तपाईँलाई कसैले प्रेम गरेन भने
ओके, के मसँग आउनुहोस् तपाईँ। साँच्चै भने मैले तपाईँ जे भए पनि जो भए पनि प्रेम भनेर फेरि मसँग त्यो इन्फ्याचुएसनको अभिलाषामा नआउनुहोस् नि फेरि। We enter divine divinity चाहिन्छ कि ऊ भित्रै छ, उहाँभित्रै तपाईँभित्रै डिभिनिटी छ, त्यसलाई उत्खनन गर्ने हो। भक्ति योग गर्नुहोस्, ईश्वरको उपासना गर्नुहोस्, बिहान सूर्यमा एक्सपोज हुनुहोस्, सूर्यमा निक्लिनुहोस्, घाममा निक्लिनुहोस् भनौँ न, अझै मध्याह्नका घाममा गर्मीमा जानुहोस्। सूर्य नै कुनै डक्टरकोमा केही रोग लाग्यो, डक्टर कहाँ नजानुहोस् प्लिज, ठगेर पठाउँछ। घाउ छ भने क्यान्सर भन्छ डक्टरले, माफियाहरू तिनीहरू, white coated mafias. I hate doctors sometimes really.
तर डाक्टरले कतिको जीवन पनि त बचाएका छन् नि,
ए बा बचायो होला ठिकै छ त, मैले किन बचाएको छैन भनेको छ र।
नजानुहोस् भन्नुहुन्छ नि
हिपोक्रेटिक ओथ लिएका सेतो अप्रोन लाउनेहरू कहिलेकाहीँ एबिल पनि छन्, मैले त्यसो भनेको छु त, सबैलाई भनेको छु र।
त्यो त।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? सबै कहिल्यै पनि झुरो हुँदैन के, सबै कहिल्यै सिद्धिँदैन भने केही न केही सत्यको अंश कहीँ न कहीँ बचिरहन्छ। यिन याङ भने यो सधैँभरि कालो कालो हुँदैन, सधैँभरि सेतो सेतो पनि हुँदैन। त्यो कालोमा एउटा सेतो धब्बा हुन्छ, सेतोमा एउटा कालो धब्बा हुन्छ, यिन याङ। सेतो बढ्दै जान्छ, उता कालो घट्दै जान्छ, कालो बढ्दै जान्छ, सेतो, त्यस्तो ब्यालेन्स हुन्छ, इक्वेसन हुन्छ यो धरतीको। अर्को एउटा यसैमा जोड्न मन लाग्यो, ढाँटै सम्झना।
ओके,
अहिले हामी जहाँ छौँ नेपालमा हिमालयमा, यो टेथिस सागर थियो पहिला, हो टेथिस सागर भन्थे होइन पहिला। यसको अपोजिट चाहिँ एटलान्टिस थियो क्या, त्यो चाहिँ जमिन थियो। टेथिस सागर थियो, हामी चाहिँ जमिन मुनि पानी मुनि थियौँ, उता एटलान्टिस चाहिँ माथि थियो। सिभिलाइजेसनहरू फेला परे अहिले थाहा पाए साइन्टिस्टहरूले, माथि थियो। बिस्तारै टेथिस माथि आयो, एटलान्टिस डुब्यो, बुझ्नु भएन? यसरी चल्छ अति लाखौँ करोडौँ वर्षको इभोल्युसनमा यो फिक्स रहँदैन क्या, यो कहिले टेथिस कहिले एटलान्टिस, कहिले एटलान्टिस कहिले टेथिस भइरहन्छ यो दुनियाँ। लाइफ पनि म पनि त्यस्तै हो फेरि, जस्तो ब्रह्माण्ड हो नि, ब्रह्माण्डको म बिउ हो। यहाँ सुन्नुहोस् है, यो होल ब्रह्माण्डको सिड मानव हो। किन मानवले चाहिँ जान्दछ के, शरीर पनि आत्मा पनि। अघि भने नि, जुन दिन तपाईँलाई आत्मबोध हुन्छ ब्रह्माण्ड जान्नुहुन्छ कि, ब्रह्मज्ञान भने यो ब्रह्मलाई जान्ने ज्ञान मसँग, त्यो जान्ने पोटेन्सियालिटी मसँग छ, मानव हुँ भने। म यो कस्मिक कम्प्युटर भनौँ होइन, एउटा सुपर एउटा डाइमेन्सन दिनुभएको छ ईश्वरले। यसलाई उत्खनन गऱ्यो भने यहाँ बहुत चिज छ, बहुत धेरै चिज छ। 10वटा औँला छन्, 10वटा विद्या छन्, मानवले सिक्न सक्छ नि त, बुझ्नु भएन? त्यो पेन्टिङ गर्नेले गीत गाउँछ, गीत गाउनेले पेन्टिङ गर्छ, इक्वेसन त्यस्तो चल्छ। किन माइन्डको दुईवटा डाइमेन्सन छ नि, पेन्टिङ र म्युजिक। म यसमा आएँ, एउटा कोइनको दुईवटा डाइमेन्सन हो क्या। प्रायः त्यही भएर पेन्टिङ युनिभर्सिटीहरूमा म्युजिकको पनि क्लासेसहरू, त्यहाँ म्युजिक पनि उत्तिकै हुन्छ क्या। कुनै पनि पेन्टिङ युनिभर्सिटीमा म्युजिक छैन भने सम्झिनुहोस् तिनीहरू फेक छ। म्युजिक एकाडेमीमा तपाईँको म्युजिक सिक्ने ठाउँमा पेन्टिङ छैन भने तिनीहरू पनि फेक हो, अधुरो छ क्या। दुईवटा चाहिँ एउटा कोइनका दुई डाइमेन्सन। त्यसले जहिले पनि म्युजिक गर्नेले पेन्टिङ गर्छ ढिलो चाँडो, र पेन्टिङ गर्नेले आफै के कसैले सिकाउनु पर्दैन। मयुरलाई नाच्न कसले सिकाउने? मयुरलाई जङ्गलमा नाच्न कुन युनिभर्सिटीमा सिकाए त? मौरीलाई मह बनाउन कुन युनिभर्सिटीमा सिकाए भन्नुहोस् मलाई। त्यही भएर आज सेक्स चाहिँ सिकाउनुपर्छ। पोर्नोग्राफी युनिभर्सिटी छ त नि, त्यहाँबाट सेक्स चाहिँ सिकाए। प्रेम सिक्न चाहिँ फेरि आत्मामा प्रवेश गर्नुपर्छ। कुनै युनिभर्सिटीमा प्रेम सिकाउँदैन, पोर्नोग्राफी सिकाउला। त्यही भएर आज मैले स्पष्ट कुरा गर्नु हजुरसँग, जति पनि पोर्नोग्राफी छ नि, सेक्सका युनिभर्सिटी हुन्, सेक्स फ्याक्टरिजहरू हुन् के, बुझ्नुभयो? Be careful of it, okay? It will drag you anyone down there. नर्कको रास्ताहरू भन्छ। त्यही चिजलाई डिभाइन तरिकाले गर्न भने सकिन्थ्यो कि। मयुरको पोलिनेसन हेर्नुहोस्, म पोलिनेसन भन्ने सेक्स भन्ने चिज मलाई मन पर्दैन, तुच्छ लाग्छ क्या।
पोलिनेसन भन्छु क्या, फ्लावर फुलहरूको पोलिनेसन हुन्छ, परागसेचन हुन्छ, मानवको पनि परागसेचन हुन्छ क्या। पुरुषले स्त्रीलाई नछोइकन सम्भोग गर्नु, अब सम्भोग भन्न मिल्दैन, सेक्स भन्न मिल्दैन, परागसेचन गर्न सक्छ।
टच नगरिकन
भर्जिन मेरी गर्भवती हुनुभयो त नि, मानौ न सबैलाई एकछिन धर्म, सबै धर्म मान्छु म, सबै धर्म उत्तिकै म टाउको निहुर्याउँछु, सबै धर्मको किताब पढ्छु म। I love all religions, I love all gods. उसको मात्रै गड, मेरो पनि त होला नि।
क्रिस्चियनिटी नेपालमा भित्र्याउनुलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
यसो नि पोलिटिसाइज गर्नु भएन नि म्याडम। यस जिसस क्राइस्ट ल्याउनुहोस् न, करुणा ल्याउनुहोस्, कम्प्यासन ल्याउनुहोस्, लभ ल्याउनुहोस्, पोलिटिसाइज गर्ने त्यो उसको विरोध गरे त? बाइबलको विरोध गरे हो? म बाइबल पढ्न मनपर्छ मलाई इङ्ग्लिसमा। ल मध्यरातमा मेरो घरमा आउनुहोस्, बाइबल पढिरहेको भेटिन पनि सक्छु म। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? कुरो बुझेर गर्नु पऱ्यो के। मान्छेहरू कुरो नबुझी यतिकै प्रोपोगान्डामा गर्छ। फ्याक्ट के हो हेर्नुहोस् न। मैले थोरै न मैले बाइबल होइन, जिसस क्राइस्ट भने करुणाको लर्ड, जसलाई किल ठोक्दाखेरि किल ठोक्नेलाई के भन्नुभयो? फादर, ईश्वरलाई हेरेर forgive them, they know not what they are doing, forgive them father, रुँदै।
उनीहरूलाई के थाहा छैन।
को भन्न सक्छ त्यस्तो? यहाँ कसले भन्न सक्छ? एक झापड हान्दा चार झापड हान्ने छन् यहाँ। त्यस्तो कुरा गरौँ न, पोलिटिसाइज गर्ने, गरिब जनतालाई प्रलोभन दिएर क्रिस्चियन बनाउने, अन्टसन्ट यत्तिकै। त्यही क्रिस्चियन मध्ये सबैलाई दुई दुई झापड हान्नुहोस्, कसले त्यस्तो कुरा गर्छ? ल मलाई बोलाउनुहोस्। जिसस क्राइस्टले जस्तो फर्गिभ गर्छ यिनीहरूले? प्रचण्डलाई झापड हाने फर्गिभ गर्नुहुन्छ, उहाँ क्रिस्चियन हो। प्रचण्ड चाहिँ क्रिस्चियन हो, माधव नेपाल चाहिँ क्रिस्चियन हो, ल भनौँ न। आज थुप्रो क्रिस्चियन छन् यहाँ। उहाँ मान्छे मार्नुहुन्छ, फर्गिभनेस खोइ?
यहाँले आफ्नो पासपोर्ट पनि च्याते भन्नुभयो।
पहिले च्यातेको थाइल्यान्ड गएर आएँ म 97मा दाजुले बोलाउनु भएको थियो एआइटीमा, यो IT पढ्न, एआइटी जा, किन जाने विदेश?
हजुर, अब विदेश जाने मन छैन? घुम्न, एक्सपेरिमेन्ट, रिसर्च छैन?
यसो नि तपाईँ यति भात पकाउनुहोस् होइन, अनि पाक्यो पाकेन भने थोरै छाम्दा थाहा हुन्छ क्या, सबै भात छाक्नु पर्ने।
एक सिता काफी हुन्छ। त्यसपछि अब तपाईँले फालेको ल्यापटप, मोबाइल फिर्ता कहिले लिनुहुन्छ?
समुद्रमा हाले
समुद्रमा कहाँकोमा हाल्नुभयो?
यसमा नजानुहोस् तपाईँ डिभाइसमा, सानोतिनो कुरामा तपाईँ मसँग राम्रो एकदम हाई लेभल।
होइन, कतिले त भन्ला यसो गर्दा ए बौलायो कि लिलाराज किन यसो गर्यो भन्ला नि त, त्यही भएर सोध्या हो कि मैले।
मलाई चाहिँ नि म ऐना हो, मलाई जो जस्तो त्यसले त्यस्तै देख्छ। मेरो अगाडि ईश्वर आउनु, मलाई ईश्वरै देख्नुहुन्छ। एकछिन सुन्नु, मेरो अगाडि बौला आउँछ नि बौलै देख्छ, मेरो अगाडि ब्रुसली आउँछ नि मलाई ब्रुसली देख्छ।
नराम्रो कमेन्ट। हजुर,
ओके, मेरो अगाडि आर्टिस्ट आउँछ आर्टिस्ट देख्छ, पेन्टर आउँछ पेन्टर, म्युजिसियन आउँछ। मेरो दोष हो कि उसको दोष हो त? दोष कसको? म पानी हो, जस्तो भाँडामा हालेँ नि म त्यस्तै हुन्छ सेपमा। मेरो साथीहरूलाई सोध्नुहोस् न, थुप्रो मेरो साथीहरू हुनुहुन्छ यहाँदेखि बम्बईसम्म, सोध्नुहोस् न।
राजनीतिमा नजाने दाइ?
म राजनीतिमा नजाने, जबरजस्ती छ।
नजाने।
कति तलब आउँछ राजनीतिमा?
मलाई के थाहा?
तन्खा कति हो राजनीतिको तन्खा?
हजुर, मलाई थाहा छैन, मैले हजुरलाई जागिर दिने होइन नि त राजनीतिमा।
ए अनि किन सवाल सोध्ने त?
ए सोधे नि, सोध्नु त पर्यो नि।
I really hate it, it's a dirty game.
त्यो तपाईँलाई नकारात्मक कमेन्ट पनि छन् केही लाग्दैन यहाँलाई?
मलाई खासै अब हेर्नु त म चासो नकारात्मक नकारात्मक नै खोजेर हेरिरहेको हुन्छु क्या। म पनि बल्छी थापेर हिँडेको केटो नि त, माझी हुँ, माछा मार्न आउँछ, सिम्बोलिक है तपाईँलाई भने है। तालीले नि केही हुँदैन मलाई, पहिला पहिला हुन्थ्यो, अन्त गालीले नि केही हुँदैन, पहिला पहिला हुन्थ्यो, अहिले हुँदैन। किन हुँदैन त? किनभने म साधना गरेर एउटा बेस क्याम्पमा पुगेको छु क्या, मेरो मजबुत छ क्या सिना छाती। तालीमा नि नफुर्किनुहोस्, गालीमा नि निराश नहुनुहोस् के। बुद्धले यसो भन्नु, बिचमा बस्नुहोस् भन्नु, मध्यम निकाय, बुद्धको सूत्र, मिडल पाथ।
बुद्धबाट यहाँले सिक्नु भएको कुरा के हो?
म बुद्धबाट सिकेँ, लामो लामो विपश्यना गरेँ, ओसोबाट पनि सिकेँ।
ओशोबाट सिक्नु भएको सबैभन्दा महत्त्वपूर्ण कुरा
यसो छ थ्योरी मैले ओसोबाट सिकेँ। जब म 16-17 वर्षको थिएँ तब म ओसो पढ्थेँ कलेजको।
16-17मा
अरूले मलाई गाली पनि गरे, सेक्स गुरु यस्तो पढ्छ यहाँ भन्ने कुरो नबुझी भन्दा रहेछन् मान्छेहरू। कुरो अरूले सुनेको कुरा थोरै इन्फर्मेसनमा कुरा गर्छन् क्या।
हो।
त्यो सम्भोग से समाधि तक भन्ने उहाँको किताबमा एउटा सेक्सको बारेमा कुरै छैन, सबै पोलिनेसनको बारेमा कुरो छ, परागसेचनको बारेमा। अब बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई के भनौँ।
नबुझ्नेलाई कुर्पाको भिड, कुर्पाको भिड,
त्यस कारणले सर्फेसियल कमेन्टहरूले के गर्छ मलाई केही फरक पर्दैन, म फोकस छु।
के फरक पर्दैन।
ओके, र म लामो तयारी साथ आएको हुँ है, लामो तयारी साथ नै आएको हुँ। लेखेर मात्रै भएन भनेर बोल्न सिक्न हिँडेँ।
सानैदेखि ओरेटरी हो मेरो क्यापेसिटी हो, मेमोरी पनि मेरो हाई हो।
तपाईँको बोलीले बताउँछु।
तर बिचमा करेन्ट पनि लगाएँ घरका मान्छेहरूले डक्टर लगाएर। केएमसीमा एकजना प्रधान डाक्टर सुदर्शन प्रधान भन्ने एकजना साइकेट्रिस्ट हुनुहुँदो रहेछ, उहाँले यसै इन्भेस्टिगेसन नगरी झ्याझ्याट मलाई 6 साइकल 6 साइकल इलेक्ट्रो कन्भर्जन थेरापी दिनुभयो क्या।
करेन्ट
उहाँलाई चाहिँ इलेक्ट्रो कन्भर्जन थेरापी चाहिन्थ्यो कि नेपालको थुप्रो साइकेट्रिस्टहरूलाई दबाई चाहिन्छ क्या, उपचार चाहिन्छ।
तपाईँलाई किन त्यसो गरिएको त?
यसको छुट्टै पाटो छ, त्यही पागल भन्ने, हाइपर कुरा गर्ने, म अलि रातभरि नसुत्ने, ध्यान साधना गर्ने, गर्मीमा आगो ताप्ने, जाडोमा नाङ्गै बस्ने, म त्यस्तो सानैदेखि अर्कै खालको।
ए
मेरो चाहिँ अस्ति एकजनाले सोध्दै हुनुहुन्थ्यो के वैराग्यले गर्दा साधना गर्नु, केही वैराग्य होइन, सानैदेखि म मेरो प्रारब्ध हो, अघिल्लै जन्मदेखिको मेरो कन्टिन्युटी हो। म एउटा विशाल काम गर्न आएको हुँ,
अर्को जुनी पनि देखिन्छ अरे साधनाबाट। यहाँले आफ्नो अर्को जुनी कस्तो देख्नु भएको छ?
पछि भनौँला, त्यो टेक्निकल कुराहरू हो होइन।
हजुर,
कहिलेकाहीँ मासमा चाहिँ के भने सब कुराहरू छानेर बोल्नुपर्छ, साधनाको डिप कुराहरू गर्नु हुँदैन। टिभीमा त्यो चटक देखाउने म गेरुवा वस्त्र लगाउने मान्छे होइन, यो पनि बुझ्नुहोस् है। म केही दाबी गर्दिनँ, आध्यात्ममा केही दाबी गर्नु हुँदैन, आध्यात्ममा केही दाबी गर्नु देखिनुपर्छ क्या, देखिन्छ क्या। अहिले मैले अस्ति पनि भने एक ठाउँमा बुद्ध भगवान् आउनुभयो जङ्गलबाट, उहाँले कहिले भन्नु भएन बाबु म इन्लाइटन भएर आएको आएर मेरो छेउमा बस एक कप चिया ले भन्नु भएन क्या। परे थाहा भयो क्या उहाँ इन्लाइटन भएर आयो, ओहो उहाँ त चालढाल सबै परिवर्तन भएर मेटामोर्फोज भएर आउनुभयो। क्याटरपिलर यानि झुसिल किरा, प्युपा हुन्छ, प्युपा के हुन्छ? पापियोन हुन्छ होइन, बटरफ्लाई, त्यो कति सुन्दर निक्लिन्छ। त्यो झुसिल किरा कसले कल्पना गरेको थियो कि भविष्यमा त्यो त्यति राम्रो पुतली बन्ला भनेर, अमृत सेचन गर्ने पुतली, त्यस्तो क्या। उहाँ जङ्गल जाँदा झुसिल किरा बुझाइदिउँ है दुनियाँलाई। बुद्ध, गौतम बुद्ध, सिद्धार्थ गौतम जङ्गल जाँदाखेरि त्यो प्रिन्स, त्यो कालो केटो, थारू केटो भनौँ न, अझ यहाँ तराईतिरको हाम्रो गाउँले दाजु कपिलवस्तुतिरको भनौँ, एक किसिमले यसरी नजिकबाट बुझौँ न, किन टाढाको गर्ने होइन। एउटा आदिवासीको छोरो कालो केटो हो त्यो, जङ्गल जाँदा झुसिल किरा थियो, 8 वर्ष जङ्गल बसेर पिउपा भए, आउँदा पुतली भएर आयो क्या, परै चिनिन्छ नि त हो। अनि झुसिल किराले पुतलीले भन्छ बाबु हो म हिजो झुसिल किरा थिएँ, मलाई चिन भन्नुपर्छ पुतलीले, सायद पर्दैन होला, परै चिनिन्छ। अब चिनिन्छ, उसको चाल ढाल, उसको खानपिन, एभ्रिथिङ, रसायन सब चेन्ज भयो।
चिनिन्छ
तपाईँ ध्यान गर्नुहोस्, हर्मोन चेन्ज हुन्छ, के के पलाउँछ, स्काल्प चेन्ज हुन्छ होइन, भोइस चेन्ज, चाल ढाल बदलिन्छ, पुरुष स्त्री हुँदै जान्छ, स्त्री पुरुष हुँदै जान्छ।
देख्नेले झन् साह्रो।
यसै यसै सुन्नुहोस् है, प्रश्न बुझौँ है, यो कुरामा कन्फ्युजन छ है वर्ल्डमा है। कुनै पनि स्त्रीले ध्यान डिप साधना गर्यो भने उसको दारी पलाउन सक्छ, हार्मोन चेन्ज हुन्छ कि, ऊ भित्रको पुरुष हुन्छ नि दबिएको, बाहिर आउँछ ब्लाट्टै। र कुनै पुरुषले ध्यान गर्छ नि ऊ भित्र दबिएकी स्त्री हुन्छ, त्यो ब्लाट्टै बाहिर आउँछ। अब पुरुष स्त्री जस्तो देखिन्छ। त्यही भएर बुद्धको तस्बिर, कृष्णको तस्बिर, रामको तस्बिर स्त्रीण छ, फिमिनाइन छ क्या, छ।
I feel
There are lots of instances. त्यस कारणले अब यसलाई चाहिँ एक स्टेप माथि भन्नु, तल होइन। अब चाहिएको बेला ऊ वज्र छ, नचाहिएको बेला सो गया हो, सुत्यो। चाहिएको बेला वज्र भयो, नचाहिएको बेला डिस्टर्ब गरेन अब सुत्यो। साधक त्यस्तो हुन्छ, जति बेला जुन इनर्जी चाहिन्छ उसले त्यति बेला त्यो इनर्जी प्रकट गर्न सक्नु नै साधकको खुबी। अब सिद्ध भन्ला कसैले, त्यो अर्कोले भन्ने कुरा हो। साधकले कहिले दाबी गर्दैन ऊ सिद्ध भयो भने, दाबी नै गर्दैन, ऊ साधकै हो, साधकै हो, सानै भइरहन्छ क्या। साधक त्यस्तो हुन्छ। हुन त ऊ पावरफुल होला, तर ऊ सिम्प्लिसिटीमै रमाउँछ, त्यो साधक हो।
ओके, छुट्टै सब्जेक्टमा फेरि पनि पछि कुरा गर्ने बाचासहित अहिले व्यस्त समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद है तपाईँलाई, धन्यवाद है। तर वास्तवमा तपाईँले जुन सुरुमा प्रमिस गर्नुभएको थियो नि यो यो विषयमा कुरा गर्छु भनेर, त्यसको 1% पनि भएन।
हामी बहक्यौँ।
त्यस कारण होइन, गफमा बहकिन्छ, सुन्नुहोस्, बहकिएको छैन हामी। यसरी नै मैले गर्ने स्टाइल नै, किनभने अलिकति भूमिका बाँधेर बुझाएन भने गाह्रो हुन्छ कि। त्यही भएर गुरुहरूले कथा, मसँग यति धेरै मोरल कथाहरू छ, जातक कथाहरूको रिलोडेड कथाहरू। किनभने मैले एक ठाउँमा 6 महिना एउटा संस्थामा काम गर्दा भारतमा, त्यहाँ थुप्रो साथीहरू, क्रिमिनल साथीहरू, क्रिमिनल त नभनौँ, बिचरा क्रिमिनल एक दुईजना थिए, अरू अरू लाइफको प्रब्लम भएका भाइहरूलाई मैले ध्यान सिकाउँदाखेरि मैले उनीहरूलाई के प्रमिस गरेँ सुरुमै भने, हरेक दिन नयाँ कथा भन्नेछु। म कथा प्रेमी के, म कथा पढ्न र सुन्न होइन, ओशोको कथाहरू यस्तो यस्तो तपाईँको चाहिँ नि ट्रान्सफर्मेबल कथाहरू क्या, ट्रान्सफर्म गर्ने कथाहरू हुन्छ। त्यसै सिम्बोलिक रूपमा अलिकति भूमिका बाँधेर बुझाउनु पर्ने हुन्छ। ध्यान साधनाको कुराहरू डाइरेक्ट बुझाउन गाह्रो हुन्छ। धन्यवाद तपाईँलाई।